सबैजनालाई के अरे आज फेरि एकछिन बाहिर निस्केको, कहाँ भन्दा एकछिन नेपाल सानो काम परेको छ। हामी दिदी–बहिनीहरू जाने, दार्जिलिङबाट दिदी आउनुहुँदैछ, नारिन दिदी, प्रधाननगरको दिदी, बागडुग्राको दिदी, अन्त आचु छ। हामी के अरे पाँचजना चाहिँ एकछिन काम परेर नेपालभन्दा, नेपाल टाढो पनि होइन, धुलाबारीको छेउमा हुन्छ। बाटोमा के छ कसो छ देखाउने छु, हेर्दै गर्नुहोला। अब चाहिँ हामी बागडोग्रा आइपुग्यौँ। यहाँ दिदीहरू सबैजना भेट भयो। यहाँ दिदीहरू एकदम निस्किनु हुँदैछ।
अब यो मान्छेहरू चाहिँ कस्तो भएर आएको थियो।
अब निस्केको हामी।
मान्छेहरू चाहिँ के मान्छेहरू
अहिले चाहिँ हामी हात्तीभिस्ता आइपुग्यौँ है। यहाँनिर चाहिँ दिदीहरू हुनुहुन्छ। चप पनि एकदम दिदीले बिचरा चप बोकेर आएको रहेछ हो। अन्त चप खाँदैछ।
नुन चर्को रहेछ भन्न।
आजु यहाँ दिदीले चाहिँ चप ल्याउनु भएको रहेछ, तर नुन अलिक चर्को।
छैन, खासै यो नुन नखानेहरूलाई चर्को भएको छैन।
मेरो बुढा भएको भए चाहिँ खुसी हुन्थ्यो, नुन चर्को खान्छ नि त उसले।
म भन्दै म पनि यहाँ साथीहरूलाई भन्छु भने।
आम्मामाम लाइन त कहाँ पुगेछ लाइन त।
भन्छु भने मैले अन्त भए त भनेर चाहिँ thank you भनेको भए त गयो।
बोर्डरमा चाहिँ यति डरलाग्दो लाइन भएछ आज चाहिँ।
फेरि एकछिनमा फोन गरेछ, फोन गरेछ, आन्टी के भन्छ खोइ यहाँ त उयो नै गर्दैन अरे। अन्त भनेन छ भने त भनेको सोधे मात्रै दिनु त भनेन भन्छ। भयो नि उताको त।
अब चाहिँ हामी बोर्डर क्रस गरेर जाँदैछौँ। अहिले त बहुत चेक हुँदो रहेछ यहाँनिर पनि।
खाने एक केजी पनि है। पहिला हुने त अब जो जो जे खान्छ खाओस्।
पहिला त यस्तो डरलाग्दो चेक गरेको थिएन, योपालि त।
मैले भने त तिमीहरूलाई अघि भनेको मैले।
पहिला सामान किन्नु
अस्ति गरेको थिएन त आज यस्तो।
ए पहिला आइपुग्यो तिनीहरू डिस्टर्ब भयो भनेर सोध्छु कि
अब हामी चाहिँ यहाँ भन्सारमा आइपुग्यौँ, काँकरीभिट्टा।
त्यहाँको आइपुग्नु आँट्यो भन्छु, किन भन्दा फेरि देश बस्छु भन्दा कि हामी सौदा गर्दा गर्दा ढिलो हुन्छ नि त।
के हो त?
दुईजना चाहिँ नझरेको हेर्नु नि, चप खाँदै बसेको।
गरममा कस्तो गरम पो हुन्छ त।
आइपुग्यौँ यहाँ। अब भन्सार काटेर चाहिँ त्यहाँबाट फेरि जाने अगाडि। अहिले चाहिँ हामी दार्जिलिङ होटलमा आयौँ, यहाँ काँकरीभिट्टाको खाना खानुको लागि। आचुले गाडी मिलाउनु हुँदैछ यहाँनिर।
यसो गरेर तल है।
के खान्छस् बियर?
अँ हनीबी।
अनि होइन ओल्ड मङ्क खाने।
होइन, ब्ल्याक पाइपर,
होइन जोकर खान।
ब्ल्याक डग। खाना खानु बसेको। अब चौचे खान्छ अरे यसले, चौचे।
खानै चोचे
आएर बेलुका चाहिँ
ए खाने यहाँ।
म
अब हामी खानासाना खाएर त्यहाँबाट लाग्ने।
कासमा बियर खाँदैन रहेछ।
पापड सापडहरू सबै स्न्याक्सहरू यहाँ हेर्नु न। अब यहाँ दिदीहरूले सुरु पनि गरिसक्यो लु।
पापड
यहाँ हाम्रो आचु आउनु भएको छैन हो, दिदी–बहिनीले सक्नु आँट्यो यहाँनिर। खानामा चाहिँ छ यस्तो दाल, घिउ, गुन्द्रुकको अचार, आलुको भाजी, मुन्टा, मटन, बैगुन भाजी, अचार। लु ल्याउँ है दिदीहरू, दिदीहरू सक्नु आँटिसक्यो यहाँ हेर्नु नि। हामी चाहिँ खाइसक्यो, आचुले चाहिँ खानुहुँदैछ। के भयो अरे? अहिले चाहिँ डम्मै खाना खाएर चाहिँ अलस तलस भएर हिँड्दैछु हामी यहाँनिर।
खाँदैछ, फेन्टा खाँदैछ मलाई देखाउँदै। म चाहिँ खाँदिनँ, म सिधा भएको छु अहिले।
बेसी दुख्ने भएर।
यहाँ चाहिँ अब सौदा गर्ने भन्दैछ पर लानुको लागि। होलसेल खोज्दा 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 हामी चेप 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 चेपबाट यहाँ आइपुग्यौँ। यहाँ रहेछ होलसेल चाहिँ। जानुहोस् दिदी भित्र दाम मिलाउनु। सबै सामान किने। अब यहाँनिर फ्रुट्सहरू किन्नुको लागि झरेको छौँ। काँकडभिट्टामै छ अहिलेसम्म हामी। 3:30 भयो। यहाँ अमु र लेटेनले फ्रुट्सहरू किन्दैछ। आज गाडीमै बसिरहनु भएको छ। नारिम दिदीले यहाँ आरुचा किन्दैछ। आरुचा 500 रुपियाँ किलो इन्डियाको।
यो?
यो आरुचा चाहिँ 500 रुपियाँ किलो अरे। अहिले चाहिँ हामी धुलाबारी आइपुग्यौँ। धुलाबारीमा दिदीहरूले अलिअलि सपिङ गर्ने अरे, सामानहरू के के किन्ने अरे। यति बेला त सबै बन्द हुँदो रहेछ दोकानहरू त, टाकटुक बन्द छ। उयो माथि हेर न, उयो माथि पेन्ट र उयो।
पहिला चाहिँ उयो आएको थियो होइन, होलसेल लिएको थियो।
यहाँनिर अहिले त सबै त बन्द रहेछ।
आज बुधबार बन्द। आज किन दोकानहरू पुरा बन्द छ?
आज बुधबार चाहिँ सबै बन्द हुँदो रहेछ धुलाबारी चाहिँ, प्रायः जस्तै दोकानहरू चाहिँ। त्यही भएर राम्रो सामानहरू चाहिँ प्रायः जस्तो पाएन।
भोक पनि लाग्दैन होला है।
ऊ एउटा दिदी झन्डै लड्यो।
म चाहिँ आजभन्दा कति वर्ष अगाडि नै लडिसकेँ।
कसरी लडेको थियो एकपल्ट देखाइदेऊ न।
यो खालके लडेर कि यो चाहिँ बङ्गै भएको थियो।
हाँ?
लुगाभरि लुगा फेर परेर चाहिँ यो घुँडा बङ्गै।
हो र? ल सुनिहाल्नु भयो होला। भेनाको लागि विन्ड सिटर हेर्दैछ अमुले चाहिँ। सानो पोकोमा हुन्छ अरे, होइन झोलै हुन्छ होला होइन? ए आउँदैन? पहिला झोला आउँथ्यो अरे, अहिले चाहिँ आउँदैन अरे।
अरू कलर हेर्नु।
Wind sitter.
घरमा चाहिँ 15 दिनको छुट्टी लिएर घरबाट।
कति दिनको अरे दिदी?
घरभित्र पसेपछि चाहिँ पाउँदैन निक्लिनु घरिघरि, त्यही कारणले 15 दिनको छुट्टी।
ल।
सिक लिनुपर्छ, सिक।
सिक लिभ, सिक लिभ भन्न। ल अब भयो, सामान टामान सबै किनिसक्यो। मैले त किनिनँ के पनि, पाइनँ मैले सामानै। अब निस्किएको, अब चाहिँ घर गएको भरिको।
खै यहीँ हो मन्दिर?
यहाँ पनि त थियो अन्तखेरि क्या हो
कसको बिहामा?
ए अँ, त्यो
बहिनीको बिहा त पर होइन?
हो नि त। घरको त्यो यतानिर थियो बिहा।
टक बजाउँदैछ।
सक्नु आँट्यो होला।
उता बस्दैन।
4:45 भयो यताको, हाम्रो 5:30 भयो नि त।
4:30।
ए 4:30।
त्यही त 5:30 भन्दा मेरो घडी के भयो भन्नु।
4:30 भयो। खेतबारी धान रोपेको रहेछ है।
हरियो छैन। यहीँदेखि हो आएको उता रङ बसेन हामी।
हँ? के?
यहीँबाट हो।
यही हो नि।
यही हो बाटो।
योसँग त म कति पाइसकेँ अन्त यहाँ। कुनै जाऊ।
अब आइपुगेँ है। शशी आएको थिएनस् है?
म आएको थिइनँ।
उयो हो।
के?
यो।
होइन।
अलि अगाडि।
अगाडि।
म त होइन, पस्ने बित्तिकै भेटेको जस्तो लागेको थियो नि त।
होइन।
ए।
को त पर।
केटाहरू त्यतैतिर झुन्डिराखेको छ।
त्यही भनेर त नल्याएको त।
उहाँ हो यो टर्निङमा।
ए उहाँ होला ऊ सेतो लगाइरहेछ।
के सेतो?
ऊ लुगा।
सकेछ।
ए, सकेको छैन।
होइन, अब सकिसक्यो नि, उठेर उयो गर्दैछ।
घर चाहिँ यो हो नि।
यो?
रिमाहरूको चाहिँ यो।
ए यो हो। ए।
रिमाको बाउ होइन।
यो माथि चाहिँ पशुपतिहरू पर्छ अरे।
रकी भयो यति बेला यस्तो हालेको, यो भित्रको लुगा त च्यातेर कस्तो
हेर्देको यता हेर त, कसले रिसाएको? आमा ऊ आउनु बित्तिकै हेर्नु नि उठेको।
जिजुलाई।
रकीलाई
जिजुलाई जिजु रोयो, जिजु रोयो।
अब चाहिँ हामी घर लाग्यौँ रिमाकोबाट।
यो चाहिँ कान्छी।
धुलाबारी।
सिलगढीमा त विन्टरमा बस्छ नि त।
होइन, त्यो नानीले
सालबारी।
औँलाको फ्ल्याट छैन त सिलगढीको, त्यहाँ फ्ल्याट किनेको छैन।
यो चाहिँ यहाँको केसिनो है, यहाँको केसिनो अरे यो चाहिँ। आमामा, यत्रो ठुलो हेरिहाल्नुहोस्।
अँ।
यहाँनिर चाहिँ भोलि पर्सि 1 करोड फस्यो भने आउँला हामी खेल्नुको लागि।
म त पसेको छु।
ए परे त पसेको अरे हौ।
बसेर खाएर खिचेर आएको भित्र बसेर। त्यहाँ पुलहरू पनि छ नि त, स्विमिङ पुल छ, त्यो उयोहरू त रेस्ट उयोहरू बस्नेहरू हो नि त।
यहाँनिर? लु यस्तो रहेछ है यहाँनिर चाहिँ।
दामी छ नि, मजा आउँछ। मेरो साथी चाहिँ उयोहरू खेल्छ नि त, चाहिँ कि उसले त मागेको पैसा।
लु अब काँकरी भिट्टा पनि काट्यौँ हामीले यहाँनिर।
अब कुन चाहिँ भुँडीमा हाल्छ?
कुन चाहिँ भुँडीमा हाल्छ होला है बी?
हाल्छु, त्यो उयो देखाउनु पर्दैन।
अहिले उयो बसेको छैन।
उयो हाम्रो पो भोटर कार्ड निकाल्न अब।
अहिले चाहिँ बज्यो 6, 6 बज्यो। अब चाहिँ हामी लाग्यौँ।
के हो बाटो?
के भयो बाटो त उताबाट पो होला है।
उताबाट पनि।
आमा कस्तो हो नि त गाडी त्यसरी राखेको। मेरो मानेको झरेर।
ए झऱ्यो?
अँ माने, ए माने त्यहाँनिर आएको नि भेट्नु।
अब चाहिँ लिटुको दोकानमा आइपुग्यौँ। यहाँ दिदीहरूले सामान हेर्दैछ, प्लेटहरू किन्ने अरे। म चाहिँ बसिरहेको छु थाकेर।
मन परेन? के भयो, मन परेन? सबजनाले खोज्दैछ, के सामान खोजेको को नि, दुई दुई भएर। लु। कप लाँदैछ लेडुले चाहिँ। हामी चाहिँ एयरपोर्ट मोडमा अहिले चाहिँ अलिअलि दिदीहरूले सपिङ गर्यो, घुम्दैछु। अहिले बजिसक्यो 7:15 भइसक्यो हो, अझै पनि सकेको छैन हौ, दिदी झर्दैछ। अब हिँड्दैछु, दिदीहरूले सामान किन्यो त किनिनँ म त बुढासँग आउँदा मात्रै हो सामान किन्ने भनेको। सबको हातमा सामान। Night market. Bagdogra airport मोडको नाइट मार्केटमा घुम्दैछौँ, पसिनै पसिना भएर।
जुत्ता होइन यसरी राखेको थियो त। बसेँ नि त म।
छेउमा यस्तो टुप्पोमा बस्यो भने लड्छ।
लस्सी टिप्ने त सुन्छु।
आज चाहिँ हामी नेपाल गएर आएर चाहिँ सपिङ चाहिँ पुरा भएको छ हाम्रो दिदीहरूको। यहाँ हेरिहाल्नु, यी सपिङहरू चाहिँ एकदम डरलाग्दो।
बहिनीको चाहिँ भएको छैन।
मेरो त सब्जी मात्रै भएको छ, यी सब्जी छ पुरै। सपिङ गरेर अब चाहिँ निस्किने यहाँबाट हामी।
हिसाब गरौँ तर म चाहिँ त्यसलाई पैसा दिइहाल्छु ल म।
हुन्छ। आज चाहिँ दिदीबहिनीसँग यति साह्रो टाइम गयो कि मेरो घर पुग्दा चाहिँ 10 बज्ने रहेछ, 8:45 भयो। अब लेडेन र म चाहिँ यहाँबाट गएको, नानी दिदी यहीँ बस्छ, बिहान गाडीमा जान्छ अरे, घर फर्किन्छ। अमुले बाई बाई गुड नाइट अरे। खानासाना खाएर निस्केको अब हामी यहाँबाट, अमुकोबाट, बागडोग्राबाट। ऊ नानी दिदी बिहान जाऊ तिमी, ल ल बाई बाई।
मिलन मोड, देवीडाँगा मिलन मोड।
अब चाहिँ म चम्पासरी आइपुगेँ, दिदी पनि उता गयो, लेडेन पनि, म पनि अब घर लागेको टोटोमा। आज त घुम्दा ओर्दा बहुत ढिलो भयो हामीलाई। अन्तखेरि चम्पासरी आइपुग्यो। अब चाहिँ देवीडाँगा आइपुगेँ म, 9:30 हुन आँटेछ। मेरो बुढा चाहिँ मलाई लिनु पर्खिरहेको रहेछ, यहाँनिर आइरहेको रहेछ। देवीडाँगा आइपुगेँ।